हामीले बाढीको पूर्व तयारी कसरी गरेका छौँ, झटपट झोलाहरूलाई तयार पारेका छौँ, अमूल्य कागजातहरूलाई पनि सुरक्षित स्थानमा राखेका छौँ, गरगहना भयो, लत्ता कपडाहरू भयो, अनि सुरक्षित स्थानहरू तोकेका छौँ हामीले।
ठुलै चाहिँ त्यस्तो त हाम्रो स्थानीय सरकारसँग स्रोत पनि छैन, तर हामीले तत्कालै त्यस्तो बाढी आयो भने कुनै कुनै गौडाबाट छिर्यो भने त्यसलाई बाँसको पाइलिङहरू बनाउने, नियन्त्रण गर्ने, बोरामा चाहिँ माटो भरेर नियन्त्रण गर्ने र त्यहाँका चाहिँ जोखिमपूर्ण बस्तीहरूलाई चाहिँ अग्रिम सूचना गर्ने बर्खायाममा, अनि यदि बाढी पसिगयो भने उहाँहरूलाई सुरक्षित ठाउँमा लगेर राख्ने।
अब घर डुबान पारेको छ, कहाँनिर अब उ गरेर हामीलाई बचाउनु पर्ने, त्यही अवस्थामा सरकारले सूचना दिनुपर्छ हामीहरूलाई, कहाँ जानुपर्ने, कुन ठाउँमा।
हामीले जस्तै कि नमुना कृत्रिम अभ्यास पनि गरिराखेका छौँ। हामीले विपद आउनुभन्दा पूर्व हामीले के कुराले हामीलाई असर पर्छ, कति हामीलाई कहाँ जानुपर्छ, कस्तो गर्नुपर्छ, सबभन्दा विपद आउँदाखेरि सबभन्दा पहिला हामीलाई कसलाई मान्यता दिनुपर्छ त्यो भन्ने हामीले सिकाएका छौँ।
गरिब बस्ती छ यहाँ, डुबान धेरै पानी आउँछ, यहाँ व्यवस्था गर्नै पर्छ सरकारलाई, बाँधको तुन्नु पर्यो।
यो वर्षको मनसुनका लागि हामी चाहिँ विभिन्न खोला नाला, नाली, बुझिएका नालीहरू सफा गर्ने कार्यक्रमका साथसाथै कटान हुन सक्ने सम्भावित क्षेत्रमा चाहिँ तटबन्ध गरेका छौँ।